नमस्ते सम्पूर्ण साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। I hope म ठिक छु। त्यही नै हो, फाइनल थोरै थोरै रुवा मर्की चाहिँ लगाइरहेको छ। आजको हाम्रो यात्रा रहेको छ केटिएम टु सुनसरी, होइन? काठमाडौँ बसाइ 3 दिन रह्यो, त्यसपछि चाहिँ आज हामी जाँदैछौँ सुनसरी। भिडियो के कस्तो हुन्छ अन्त्यसम्म हेर्दै होला। हामी चाहिँ रेडी भइसकेको छ, किनकि गाडी पनि त्यहीँ पर आइसकेको छ अरे, होइन? रेडी भइसक्यो तिमी?
यस, रेडी हुँदैछु।
ल, लाउँदैछु। त्यो रुवा मर्की लगाइरहेको छ त आज त।
क्लाइमेट चेन्ज हुन लाग्यो, त्यही भएर।
त्यही भएर होला, सामानहरू त के छुट्यो छैन नि। रेडी हुँदैछौँ, रेडी हुँदैछौँ। जाडो जाडो पनि भइरहेको छ त, घर जाने एक्साइटेड भएर है क्या हो?
होला। यो फोटो केमा हाल्ने? सानो लगेजमा आँट्छ?
सानो लगेज होइन, उयो ब्याग छ त कहाँ? उयो ब्याग, कालो ब्याग। त्यसपछि चाहिँ हामी जाँदैछौँ। जाडो पो भयो मलाई त। ज्याकेट लाउनुपर्छ कि क्या है? उसलाई चाहिँ उल्टी हुन्छ अरे नि, एका बिहान बिहानै यो खाइरहेछ। ठ्याक्कै हामी चाहिँ कोटेश्वरमा आइपुगिसक्यौँ है। अहिले चाहिँ हामी ठ्याक्कैसँगले धुलीखेलमा आएर नास्ता खाएर चाहिँ हामी गाडीमा आइसकेको छौँ। बाटो भनेको यस्तो खराब, यस्तो खराब रहेछ नि त यो पूर्व जाने बाटोको धुलीखेल बनेपा भनेको चाहिँ डेन्जरै खराब रहेछ है। आमा गाङ्डो गुङ होइन, यस्तै छ समस्या चाहिँ। ल, छिटो खोलेर यहाँ खाइदिइहाल। हामी चाहिँ अहिले थेरा सिन्धुली ढाकाझोली रातमाटा आइपुगेछौँ है। ल हेर्नुहोस्, आजको वेदर यस्तो छ, क्लियर छ है, मौसम सफा छ। छ, हामीसँग छ। यहाँ उठाउ त म अहिले भिडियोमा छु।
कति त झरिसकेको। के जस्तो लाग्छ बाबुलाई?
साथीहरू, हामी चाहिँ अहिले सिन्धुली गढीको यो माथि सेल्फी डाँडा भन्ने ठाउँनिर चाहिँ आइपुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरूले वेदरहरू पनि देख्न सक्नुहुन्छ, एकदम क्लियर छ मौसम होइन। अनि सफा बादल हेर्नुहोस्, डाँडाको छेउछाउमा कस्तो दामी तालले बसिरहेको, सरर चिसो होइन यो जङ्गलको बाटो। अनि तपाईँहरूले अर्को चिज पनि देखाउँछु, यहाँ सिन्धुली गढीको यो सेल्फी डाँडा भन्ने ठाउँनिर चाहिँ अङ्ग्रेज, यहाँनिर चाहिँ हाम्रो नेपालीहरूले अङ्ग्रेजहरूलाई लात्तै लात्तले, सिंहै सिंहले, अरिङ्गालले हानेर लहटेर जितेर।
साथीहरू, हामी चाहिँ फाइनली सिन्धुली बजार निस्केर खाना खाने ठाउँमा चाहिँ, खाजा घरमा चाहिँ हामी खाना खान आइसकेको छौँ। भोक भोक लागेको छ, गाडी पनि त्यहाँ।
चार्जमा लाउँदैछौँ। इभीको गाडीमा आएको है, बबाले छ। अनि त्यही हो, खाना अर्डर गरिसकेको छ, एउटा चिकन खाना अनि एउटा के भन्छ बफ चाहिँ अब छाट्न छाट्न पर नै जान लागिसक्यो, त्यो छादिरहेको छ उनीहरूले। अनि खाना हामीले अर्डर गरिसकेका छौँ। तर बाटो लास्टै रहेछ क्या साथीहरू यार, सिन्धुलीको बाटो होइन, त्यो पानी परिकन यस्तो खतम बनाएछ, यस्तो खतम बनाएछ, अहिले डेन्जरै बनाएछ तपाईँको त्यो सिन्धुली। त्यो हामी चाहिँ कहाँ भन्छ त्यो के भन्छ भक्तपुर कटिसक्यो होइन, भक्तपुर होइन बनेपा कटिसकेपछि यहाँ तपाईँको नेपाल थोकको जब खुर्कोट ननिस्किन्जेलसम्म बाटो यस्तो खतम बनाएको कि लास्टै खतम बनाएको छ है, डेन्जर। बाढी पहिरोले डेन्जर बनाएको। ग्राम र गुरुङ 4 बजे उहाँबाट हिँडेको, ठ्याक्कै अहिले चाहिँ कति 1 बज्यो होला होइन, कति बज्यो होइन 11 बजे आएको छ, 11 बजे ठ्याक्कै हामी सिन्धुली आइपुगेको। यस्तो डेन्जर बाटो है, त्यो पनि राम्रोसँग आइपुग्यो। ल खाना पनि आइसक्यो, मेरो रहेछ बफ, यसको चाहिँ माछा है, चेस हान्नु नि त, पापड चेस हान्नु नि त, पापड चेस।
फाइनली।
ल हामीले खाना खाएर अब पछि नै भेट्छौँ।
साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै सप्तकोशीनिर आइपुगेको छ होइन। यहाँ 7वटा कोशी मिलेर बनेको हाम्रो यो सप्तकोशी, यो सुनसरी, यो वारिपट्टि इन्डिया, पारिपट्टि चाहिँ सप्तकोशी हाम्रो सिमाना छुट्टिन्छ यहीँबाट। इन्डियाको लास्ट, नेपालको लास्टै बोर्डरमा छौँ अहिले हामी सप्तकोशी। सप्तकोशीबाट चाहिँ हामी अहिले गाडीमा हिँडिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तलतिर होइन, कति पानीको यति बाफ छ नि त बढिरहेछ। अहिले चाहिँ बर्खा लागेको छ, पानीहरू यस्तो टिलपिल टिल, झन् यो डिल मुनिसम्म आइपुगेको छ क्या, त्यस्तो डेन्जर भइरहेको छ पानीहरू होइन, त्यस्तो आइरहेछ क्या। मौसम छ, मौसमको अहिले एकदम अविरल वर्षाको कारणले गर्दा हाम्रो यो सप्तकोशीमा चाहिँ हामी आइपुगिसकेका छौँ फाइनली। यति टाढा छ ल हेर्नुहोस्, पानी पनि यस्तो छ कि अब कतिवटा ढोका खोलेको छ त्यो त हेर्नु पाइएन, तर भने पनि बब्बाल छ होइन पानी यस्तो टिलपिल टिलपिल, यो रोड झन्डै निस्किसक्नु लागेको छ क्या पानी। त्यस्तो पानी हुँदा पनि हाम्रो नेपाल सरकारले चाहिँ खोल्नु भएको छैन क्या अरे। अब यो भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज खोलिदिनु होला सबै ढोकाहरू, किनकि यो पुललाई धेरै जोखिम भइसकेको छ, पुरानो पनि भइसकेको छ यो पुल। अनि चाहिँ त्यही नै हो, हामी सप्तकोशी आइसकेका छौँ। अब हामी यहाँ केही छिनपछि चाहिँ ठ्याक्कैसँगले रुम पनि पुग्छौँ। यहाँबाट चाहिँ आधी घन्टापछि चाहिँ हामी फाइनली हाम्रो रुम पुग्छौँ। त्यही नै हो साथीहरू, भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला।
नमस्ते।
My family सन्चै हुनुहुन्छ?
My family.
मलाई माया गरिदिनुहोस् होइन, यहाँ मलाई माया गरिदिनुहोस् भन न, मलाई माया गरिदिनुहोस्।
मलाई माया
हस् नमस्ते गर ल एकचोटि, नमस्ते, हामीलाई माया गरिदिनु भन।
ल हामीलाई माया गरिदिनु।
नमस्ते, मेरो नाम एलिस मगर हो भन त ल। नमस्ते यहाँ गर, यहाँ यहाँ यहाँ
नमस्ते, मेरो नाम
एलिस मगर हो, ल हामीलाई सबैले माया गरिदिनु होला भन।
एलिस मगर हो। हामीलाई सबैलाई माया गर्नु।
मलाई हामी चाहिँ फाइनली काठमाडौँबाट चाहिँ अहिले आइपुगेको होइन। आएर चाहिँ म चाहिँ फ्रेस भएर नास्ता खाएर ह्याङऱ्याङ्ग लडिरहेको, बाहिर चाहिँ डेन्जरै पानी परिरहेको छ होइन। अब वेदर यस्तै छ। अनि टक्कसँगले आएर फ्रेस भएर त बाटो डेन्जरै यार, सिन्धुलीको बाटो चाहिँ डेन्जरै छ। तिम्रो नाम के हो?
एकदम राइट।
एराम के हो? एराम राई हो? ए ल। अनि त्यही नै हो, पानी परिरहेछ बाहिर, अनि बाटो चाहिँ डेन्जरै खराब रहेछ है अफरोडमा। अनि त्यस्तै भएर चाहिँ तपाईँको त्यो नेपाल थोकबाट होइन धुलीखेलबाट यहाँ नेपाल थोक खुर्कोट नआउन्जेलसम्म त बाटो त्यस्तो खतम क्या आम्मामा है। अनि त्यही नै हो, फाइनली राम्रोसँग घर आइपुग्यो, त्यही नै खुसी लाग्यो। अनि मेरो छोरोसँग पनि भेट भयो एलिससँग। अनि अब त्यही हो भिडियो, अब नेक्स्ट भिडियो चाहिँ अर्को डे तपाईँहरूले हेर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला होइन। अनि अब त्यही नै हो भन्दै आजलाई बिदा हुन चाहन्छु। जय नेपाल छोरो, जय नेपाल,
जय नेपाल।
जय नेपाल।